छोरी क्या राम्री मरी हिउँ जस्तै गोरी। हिमालकी छोरी क्या राम्री मरी हिउँ जस्तै गोरी। याद आउँछ छिन छिन उनीलाई भेट्ने अब कहिले आउँछ त्यो दिन। याद आउँछ छिन छिन उनीलाई भेट्ने अब कहिले आउँछ त्यो दिन। I miss Pokhara, I love Pokhara, I miss Pokhara. I love Pokhara. तिमीले छोडी गएपछि म त एक्लै भएपछि हाँस्न सकिन सानो हाँस्न सकिन। तिमीलाई त सुखै होला धेरै टाढा गएपछि म त बाँच्न सकिन सानो म त बाँच्न सकिन। अजम्बरी जिन्दगी हो कसले देख्या छ र, दुई दिन बाँचुन्जेल मैलाई माया गर। म त तिमीसँगै बाँच्ने मर्ने कसम खाएको छु। यो जीवन त तिम्रै साथमा बिताउन चाहेको छु। दुई मुटु एउटै धड्कन बनाएर बाँच्न पाऊँ, तिमीलाई खुसी देख्न पाऊँ, तिमीसँगै हाँस्न।
हेलो नमस्कार, सन्ध्या टिभीको ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनवार तपाईँहरूमाझ उपस्थित भइसकेकी छु। यो रमाइलो दसैँको माहौलपछि उपस्थित भइसकेकी छु र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र सदाझै विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा एकजना लुकेको निकै प्रतिभावान सिङ्गर हुनुहुन्छ आज मेरो साथमा। मैले उहाँलाई निम्ताएको छु। आधा दर्जनभन्दा बेसी गीतमा चाहिँ उहाँको आवाज दिइसक्नु भएको छ र एकदम नै लोकप्रिय नवगायक हुनुहुन्छ हिमाल मगरज्यू। आज मैले उहाँलाई निम्ताएको छु ताजा गफमा र अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला। आजको नवगायक हिमाल मगरज्यूलाई म सर्वप्रथम ताजा गफमा स्वागत गर्न चाहन्छु। हाम्रो हिमालजी, ताजा गफमा स्वागत छ यहाँलाई।
हेलो नमस्ते, म हिमाल मगर। हजुरहरूको यो सन्ध्या टिभीले मलाई यहाँ सबै सामु मेरो मनको कुराहरू व्यक्त गर्नको लागि निम्त्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी छौँ यो कार्यक्रम सधैँ ताजा सधैँ मजा। के छ यहाँको ताजा? दसैँ कसरी मनाउनु भयो?
दसैँ ठिकै भयो, खासै अब ठिक ठिकै भनौँ त्यति।
ताजा के छ यहाँको खबर?
ताजा त अब त्यस्तै, अब नयाँ गीतहरूको लागि तयारीमा छु। अब मेरो नयाँ म्युजिक भिडियोहरू अब रिलिज हुँदैछ, त्यो गीतहरूको लागि अब हिँडिरहेको छु।
हजुर, आधा दर्जनभन्दा बढी गीतमा चाहिँ आवाज दिइसक्नु भएको छ होइन? आम दर्शकलाई विश्वास छ, निकै आश लाग्दो र उत्साहित गायक हुनुहुन्छ हाम्रो हिमाल मगरज्यू भनेर दर्शकलाई विश्वास छ होइन? के लाग्छ यो अब कति भयो यहाँको यो म्युजिकल यात्रामा लाग्नुभएको?
म म्युजिकल यात्रामा लागेको त भयो 5-6 वर्ष नै भयो, निरन्तर दिइरहेको।
हजुर
पहिला म 2-3 वर्ष जति भयो त्यो गुरुदेव कामत र अरू गुरुहरूसँग सिकिरहेको थिएँ।
औपचारिक रूपमा क्लास लिनुभयो?
हजुर, लिइरहेको थिएँ। अब फेरि बिचमा ग्याप भयो, यता फेरि यता क्लास लिन पाएको छैन, यता अब आफ्नो गीतहरूको लागि हिँडिरहेको छु, त्यही हो, त्यही नै हो।
जस क्लासहरू लिँदै आफ्नो यो सानैदेखिको रुचि एउटा कला क्षेत्र, यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भनौँ।
हजुर, अब सानैदेखि नै भनौँ, अब पहिले त अब सोच अर्कै थियो, अब पछि आउँदाखेरि साथीभाइको लैलैमा अनि गाउँहरूको अब गाउँठाउँबाट त्यस्तै रेस्पोन्सहरू आएपछि म यो फिल्डमा क्षेत्रमा लाग्नु पर्यो।
पछि लाग्नुभयो।
हजुर,
साथीभाइ सङ्गत भन्नुभयो, अलिकति भनिन्छ नि साथीभाइ सङ्गतले अलि अरूको लहै लहैमा आइयो भने यो क्षेत्र चाहिँ निकै गाह्रो छ भन्ने बुझिन्छ होइन, भन्ने सुन्नमा पनि आउँछ। के लाग्छ यहाँलाई, कतिको गाह्रो रहेछ?
गाह्रो त एकदमै गाह्रो छ। अब यो गीत सङ्गीत क्षेत्र सुन्नेलाई मात्रै अब मजा छ, तर गर्ने मान्छेहरूलाई धेरै गाह्रो छ। अब साथीकै लैलैमै भनौँ, अब गाउन त म सानैदेखि हल्का फुल्का गाइरहेको थिएँ। गाउँहरूमा पनि अब स्वर राम्रो छ यताउति भन्ने उहाँहरूलाई त अब त्यति थाहा नभएको कुराले अब राम्रो छ भनेर भन्नुहुन्थ्यो। त्यसकै साथसाथै म यही पढ्दा पढ्दै अब खास त मेरो सोच भनेको लाहुरे हुने थियो है।
हजुर,
पछि अब साथीभाइहरूले नै गर्दाखेरि तपाईँको अब तिम्रो भोइस राम्रो छ होइन, गीत गाउँदा राम्रो हुन्छ, करियर छ भन्यो। पछि लाग्दाखेरि गाह्रो गाह्रो हुँदै गयो त्यो।
अहिले आएर के लाग्छ, लाहुरे बन्ने सोच भएको मान्छे चाहिँ अहिले यो साङ्गीतिक क्षेत्रमा हुँदा होइन के लाग्छ, बरु लाहुरे भिर्नै जानु रहेछ, यो साङ्गीतिक क्षेत्रमा बेकार आएछु भन्ने लाग्छ कि लाग्दैन?
नै त्यस्तो त लाग्दैन, तर मेरो मामुको सोच हो लाहुरे हुने, र मैले धेरै कोसिस पनि गरेको हो। त्यो गर्दा गर्दै म अब गीता मातामा पढ्दा पढ्दै अब बिचमा अब केटाहरू अब साथीभाइहरू सबैको लैलैमा लागेर अब यो गीत नै गाउन नै अगाडि जानु पर्ला भन्ने सोच भयो। अनि अब पहिलो गीत गाएँ, गाइसकेपछि अब स्ट्रगल नगरी त अब गाह्रो हुँदो रहेछ। मभन्दा धेरै धेरै सिनियर अब नयाँ भए पनि मभन्दा धेरै धेरै राम्रो गाउने मान्छेहरू भेटियो, अनि त्यस्तै सङ्घर्ष गर्नै पर्ने रहेछ भन्ने भयो। त्यस पछाडि सङ्घर्ष हल्का फुल्का अब गरिरहेको पनि छु, स्ट्रगलहरू पनि गरिरहेको छु। त्यस्तै नै अब
यो अब गीत सङ्गीत बाहेक यहाँको पढाइ लेभल कहाँ पुग्यो?
पढाइ लेभल त म 12 क्लियर गरेको हो, 12 क्लियर गरेर मात्रै बसेको, अनि त्यत्तिकै नै कलेज छोडिदिएको, अब नै पढेको छु।
अहिले पढ्नुहुन्न? गीत सङ्गीत मात्रै बिजी, अरू गीत सङ्गीत
हजुर, गीत सङ्गीत बाहेक म अरू केही पनि गर्दिनँ, त्यही हो, गीत सङ्गीतलाई नै फलो गरिरहेको छु यति नै।
भनेपछि फ्युचर देख्नु भएको छ यही बुझौँ होइन गीत सङ्गीतबाट?
त्यस्तो होइन, मैले जति गरिरहेको छु कामहरू, गीत गाइरहेको छु, प्राय श्रोताहरूले मन पराइदिनु नै भएको छ।
हजुर
त्यही हो, मान्छेको सबैभन्दा प्रब्लम भनेको पैसा हो।
हजुर
अब सुरुमा फेस हुनको लागि पैसा नै चाहिन्छ। अब पैसा नहुँदासम्म त अब आफ्नो मान्छे त पराई हुन्छ भने त अरूको त के कुरा गर्नु।
हजुर।
सबै थोक अब आफूमा हुनै पर्दो रहेछ, स्वर मात्र भएर पनि नहुँदो रहेछ, आफूसँग केही अब एक्स्ट्रा ब्यालेन्सहरू पनि हुनुपर्दो रहेछ। त्यही नै हो।
हाम्रो पश्चिम भनौँ, पश्चिम बागलुङको ठिटो। हजुर, बागलुङको मगर भन्नुभयो।
हजुर, म बागलुङको धोरपाटन भन्ने ठाउँमा जन्मेको हो है। म एकदम सानो परिवारमै जन्मेको मान्छे हो।
हजुर,
मेरो पछाडि भन्नुपर्दा त धेरै कुराहरू छ, दुःख सुखहरू त।
कति वर्षदेखि काठमाडौँमा छिर्नुभयो भनौँ न, काठमाडौँ बस्नुभयो आफ्नो फ्युचर खोजेर गीत सङ्गीतको अब यो रुचि पुरा गर्नको लागि?
म त एसएलसी पास गरेर मात्रै काठमाडौँ छिरेको हो। दिदी अब ठुलो मम्मीको छोराछोरीहरूसँग बसेर पढ्थेँ म त्यहाँ।
हजुर,
अनि त्यस पछाडि त्यही 12 क्लियर गरिसकेपछि बल्ल गीत सङ्गीतमा लागियो, अब गीत गाउने तर्कतिर लागियो। यति नै।
यहाँको पहिलो गीत तिमीले छोडी गएपछि भन्ने गीत यहाँले पहिलो आवाज दिनुभयो होइन?
हजुर, पहिलोचोटि म नसिकेर नै, म्युजिकहरू नसिकेर नै फर्स्ट टाइम दिपक शर्मालाई भेटेँ। मेरै लिरिक्स थियो, उहाँको कम्पोज हो, त्यही गीत मैले फर्स्टमा गाएँ। गाइसकेपछि अब गाह्रो भयो, अब केही नगरेर एकैचोटि गाउँदाखेरि। अनि त्यस पछाडि त्यो गीत गाइसकेपछि म 3 वर्षसम्म कन्टिन्यू स्ट्रगल गरेँ। अनि त्यस पछाडि बल्ल गीत गाउन सुरु।
हाम्रो दर्शकबिन सन्ध्या टिभीको ताजा गफ हेरेर निकै दिनपछिको यो विश्रामपछि हामीलाई नै कुरिराख्नु भएको छ र यसै कार्यक्रम मार्फत यहाँको फर्स्ट गीत दर्शकलाई थोरै पस्किदिउँ।
के अरे शब्द मेरो थियो, कम्पोज चाहिँ दीपक शर्माको थियो। म यही सुनाउन चाहन्छु, फर्स्ट चोटि मैले गाएको गीत हो। तिमीले छोडी गएपछि म त एक्लै भएपछि हाँस्न सकिन सानो हाँस्न सकिन, तिमीलाई त सुखै होला धेरै टाढा गएपछि, म त बाँच्न सकिन सानो म त बाँच्न सकिन।
वाह, एकदमै मिठो गीत, दमदार प्रस्तुत। दर्शकले हेरेर पनि अवश्य पनि मनोरञ्जन लिन सक्नुहुन्छ र युट्युबमा हिमाल मगर सर्च गर्दा उहाँको सबै गीत भेट्न सकिन्छ। अवश्य पनि सजिलो माध्यम यहाँले अवश्य पनि खोजेर हेर्नुहुन्छ भन्ने विश्वास छ। रियल लाइफमा कुरा गर्नुपर्दा साँच्चीकै सानोले छोडेर जानुभएको छ कि छैन?
नै त्यस्तो चाहिँ होइन, अब मैले त अब यतिकै गीतमा अब त्यही माहौलले खोजेअनुसार गाएको हो, त्यस्तो छैन ममा।
निकै लजालु स्वभावको हुनुहुन्छ होइन, अलिकति हेयर स्टाइलदेखि पनि लुक्स अलिकति डिफ्रेन्ट, निकै एक्स्ट्रा प्रतिभा धनी आज मैले ताजा गफमा दर्शक बीच निम्ताएको छु। के लाग्छ अब आगामी दिनमा गीत सङ्गीत सँगसँगै मोडलिङमा पनि जम्ने जमर्कोमा हुनुहुन्छ कि?
नै मोडलिङ त म अब पछाडिको कुरा हो, त्यो त हुन पनि सक्छ नहुन पनि सक्छ, तर मेरो अहिले मैले चिनाउनु भनेको म सिङ्गर भएर नै चिनाउनु हो। राम्रो नराम्रो कोसिस गरिरहेको छु, दुनियाँ दर्शक सामु देखाउन खोजिरहेको छु। अब मोडल भन्ने त पछाडि सोच्नुपर्छ, अहिलेलाई त म दुनियाँलाई देखाउने भनेको म एउटा सिङ्गर भएर एउटा मेरो गीत सुनाएर नै म अगाडि बढ्नेछु।
सुनेको छु दर्शकबिनले चाहिँ हाम्रो हिमालजीको गीत सुनेपछि जो कोही पनि मर्माहित अलिकति प्रभावित बन्नुहुन्छ र एक उत्साहित अब आगामी दिनमा निकै लोकप्रिय गायक बनेर उदाउनुहुन्छ भन्ने विश्वास दर्शकको छ भन्ने सुनेको छु। के लाग्छ यहाँलाई? सही होला भन्ने विश्वास।
अहिलेसम्म मैले गाएको गीतहरू सबैजनाले मन पराइदिनु भएको छ, सबैजनाले एकदमै माया पनि गरिदिनु भएको छ, सबैजनाले हौसला सपोर्टहरू गरिराख्नु नै भएको छ। अब उहाँहरूकै माया पाउँदै गएपछि म आफ्नो अब त्यतिले मात्र पनि पुग्दैन, धेरै गर्नुपर्नेछ, धेरै अगाडि बढ्नुपर्नेछ। त्यो कारणले अब कोसिस त म गरिरहेको छु, मेरो फिल्ड नै यही भयो, मेरो जिन्दगी नै यसमा समर्पित हुन्छ। अब योभन्दा अरू दायाँ बायाँ त म राम्रो हुँ या नहुँ, मेरो कोसिस त जारी नै हुनेछ, तर मेरो फिल्ड मेरो जिन्दगी यसमै बित्नेछ जस्तो लाग्छ मलाई अझै पनि।
भन्नु र गर्नुमा अलिकति डिफ्रेन्ट पर्छ नि त। भनिहाल्नुभयो अघि नै यहाँले पनि मभन्दा सिनियर अलिकति राम्रो मिठो स्वरको धनी धेरै हुनुहुन्छ भनेर होइन। उहाँहरूको यो भिडमा कसरी घुलमिल भएर अगाडि बढ्न सक्छु होला भन्ने लाग्छ यहाँलाई?
अब त्यही हो, अब हरेक मान्छेहरू प्रोफेसनल हुँदैनन्, सबैजनाहरू एउटै भोइसका हुँदैनन्, फरक फरक किसिमका हुन्छन्। अब मानौँ न, अब प्रमोद सरको गीत मन पराउने मान्छेले शिव परियारको मन नपराउनु पनि सक्छ होइन, शिव परियारको मन पराउने प्रमोदको नि मन नपराउन सक्छ। त्यही सोचेर कुनै गीत मेरो मन नपराउने अरूको कसैको मन पराउला, अरू कसैकोले मन नपराउने मेरो गीत मन पराउला, त्यही सोचेर कुनै न कुनै पलमा त पक्कै पनि अब दुनियाँको दर्शक मन,
अवश्य दर्शकको मन जित्न सक्छु होला भन्ने आँट लिनुभएको छ।
हजुर त्यही नै हो। हजुर
हेर्दा त अब सानै उमेरको जस्तो देखिनुहुन्छ अनि ह्यान्डसम पनि होइन। अलिकति भनौँ अहिलेको जमाना भनेको लभको अनुभव नबोक्ने कोही हुनुहुन्न, यहाँको चाहिँ गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
त्यसको बारेमा त अब कुरा नगरौँ।
लजाउनु भयो, अवश्य हुनुहुन्छ होला जस्तो लाग्छ।
अब त्यो त पछाडि लभ भन्ने त्यस्तै हो होइन। अब
पहिला के लाग्छ, लभ होस् अनि म्युजिक लाग्छ कि म्युजिक होस् अनि लभ होस् भन्ने?
पहिला म्युजिक होस्, त्यस पछाडि पहिला आफ्नो लाइफ करियर बनोस्, त्यस पछाडि लभ भन्ने त पछाडिको कुरा हो अहिलेको जमानामा होइन। अब पैसा छ त अब यहाँ त भगवान् पनि अगाडि आउँछ होला सायद, अब पैसा छैन त यहाँ आमा बाबा पनि टाढा हुन्छ होला सायद, त्यो लाग्छ मलाई। एकदमै सपोर्ट गर्ने भनेको मेरो बज्यै हो, मेरो हजुरआमा नै हो। उहाँकै कारणले म यो ठाउँमा पनि आएँ। यो ठाउँमा अहिले कतिपय मान्छेहरूले चिन्नु पनि भएको छ।
यहाँ हुनुको सबै कारण अब सबै सम्झिनु भनेको बज्यूलाई सम्झिनु।
एकदमै एकदमै सबैभन्दा मैले मिसिङ गर्छु त बज्यैलाई नै गर्छु।
यहाँको अलिकति चिनाउने हिमाल मगर भनेर चिनाउने भनेको गीत म त तिम्रो दिलभित्र गीत छ होइन।
हजुर हजुर,
हामी पनि कामना गर्छौँ, अब त भनौँ धेरै बुझ्ने हुनु भइसकेको छ, जस्तोसुकै अवस्थालाई पनि सामना गर्न सक्नुहुन्छ होइन। हामी पनि अब यही कामना गर्छौँ कि हिमाल मगरज्यूलाई यो म्युजिकल क्षेत्रबाट नै हरेक दुःखलाई अब सामना गर्दै आउनुभएको छ, अब आउनेलाई पनि अवश्य सामना गर्न सक्नुहुन्छ। म्युजिकल यात्राको लागि हामी एकदमै अल the best भन्न चाहन्छौँ।
Thank you यसको लागि।
र हाम्रो हिमाल मगरज्यू भनेर चिनाउने गीत पनि दर्शकलाई थोरै सुनौ, म त तिम्रो
यो मेरो सेकेन्ड सङ हो। योमा लिरिक्स एन्ड कम्पोज नै दिपक शर्माको हो, मैले गाएको मात्रै हो। यो गीतबाट मलाई प्रायः श्रोताहरूले एकदमै मन पराइदिनु भएको हो र माया पनि गरिदिनु भएको। यही गीत म थोरै हजुरहरू सामु सुनाउन चाहन्छु। अजम्बरी जिन्दगी हो कसले देख्या छ र, दुई दिन बाँचुन्जेल मैलाई माया गर, म त तिमीसँगै बाँच्ने मर्ने कसम खाएको छु, यो जीवन त तिम्रै साथमा बिताउन चाहेको छु। दुई मुटु एउटै धड्कन बनाएर बाँच्न पाऊँ, तिमीलाई खुसी देख्न पाऊँ, तिमीसँगै हाँस्न पाऊँ।
वाह, एकदमै मिठो। उहाँको हरेक गीत, जुन गीत हेरौँ जुन गीत सुन्यौँ एकदमै सुनौ सुनौ हेरौँ हेरौँ लाग्ने खालको भिडियोहरू पनि यस्तै भनौँ एकदमै मन छुने टाइपको छ। यति मिठो स्वरको धनी हुनुहुन्छ। अब निकै अब भनौँ न नेपालमा पनि हरेक प्लेटफर्म त खुलिराखेको हुन्छ होइन। यसपालिको यो नेपाल आइडल पनि भनौँ भर्खरै सकिसकेको छ महिना भएर, नेपाल आइडलमा किन अलिकति जान चाहनु भएन?
त्यसको लागि मलाई अब त्यतातिर थाहा पनि भएन। पहिला पहिला त म भिडेको म्युजिकहरू केही नसिक्दै सुरुमै अब साथीभाइहरूले जाउँ न तै पनि ट्राई गर भनेर म सेकेन्ड रनमै आउट भएको थिएँ फर्स्ट यो सिङ्गिङ स्टारमा। त्यस पछाडि म पहिला राम्रोसँग अब म्युजिकहरू नलेज गर्नुपऱ्यो, राम्रोसँग सिक्नुपऱ्यो, त्यस पछाडि बल्ल अगाडि बढ्नु पर्ला भने त्यस पछाडि यो ऊ नै आइडलको ऊ भएको नै मैले राम्रोसँग थाहा भएन, त्यो कारणले पनि सायद जान्थेँ होला।
थाहा भएको भए जानुहुन्थ्यो अवश्य। ठिकै छ, यस्तो अवसर फेरि पनि आउँदै गर्छ, यहाँले अवश्य थाहा पाउनुहोला, अवश्य पनि यस्तो अवसरहरू नगुमाउनु होला। र अब भनिसक्नु भएको छ, अब जिन्दगी समर्पण नै म्युजिकलाई लाइनमा भन्नुभएको छ होइन।
हजुर।
अब आगामी दिनको प्लानिङ, अब गीतहरू पनि रेकर्डिङ होइन, नयाँ भिजुअलहरूको पनि तयारी हुँदैछ भन्नुभएको छ, के छ अब आगामी दिनको प्लानिङ यहाँको?
अब मैले अहिले यस पछाडि अब यो हिमालको छोरी भन्ने मेरो सङ थियो, यो एकदमै मन पराइदिनु, सबैभन्दा राम्रो क्लिक भएको गीत यही हो होइन। पोखरावासीहरूले एकदमै मलाई एकदमै माया गरेको गीत यही हो। यस पछाडि मैले अर्को नयाँ गीत रेडी भइसकेको छ, भिडियोहरू पनि कम्प्लिट भइसक्यो, अब रिलिज गर्न मात्रै बाँकी हो। अब त्यस पछाडि अर्को दिपक शर्माको सङ्गीतमा अर्को हल्का डान्स प्याटर्नको गीत पनि अब एरेन्ज हुँदैछ। अब यही नै हो, बिस्तारै बिस्तारै यति कामहरू नै गरिरहेको छु।
भनिन्छ अघि नै पनि जोड्यौँ, अब लाहुरे बन्ने मान्छे सिङ्गिङमा आउनुभएको छ होइन। घरमा पनि अब इच्छा त हुन्छ छोरा मान्छे भएपछि विदेश जाऊ अथवा लाहुरे हौ अनि धेरै कमाऊ भन्ने हाम्रो समाजमा चलेको नै रीत हो होइन। यो म्युजिकल यात्रामा चाहिँ आउने भन्दा पनि जाने बेसी हुन्छ नि त आफ्नो। कसरी म्यानेज गरिराख्नु भएको छ लाइफमा यो दिनचर्यालाई?
म्यानेज त अब गर्नै पर्यो, गाह्रो त गाह्रो नै छ।
कमाइन्छ पनि कि जान्छ मात्रै?
अब कमाइ त कसरी हुनु, सुरु सुरु स्टार्ट भइरहेछ, कमाइ त छँदै छैन। जे गरिन्छ घरबाट नै गरिन्छ, घरबाटै सपोर्ट गरेर मात्रै गरेको हो। कमाइ त अहिलेसम्म त एक रुपियाँको पनि कमाइ छैन।
के लाग्छ त अब यो यस्तो भएपछि अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्छु होला भन्ने के के सोच्नु भएको छ?
अब सङ्घर्ष गर्दै जान्छु, मेहनत गर्दै जान्छु, अझै राम्रो गर्दै जान्छु। यतिले त पुग्दै पुग्दैन होइन, अब यहीमा लागिरहन्छु, कुनै न कुनै दिन पक्कै हुन्छ कि भन्ने आश मात्रै हो। अब त्यो त अब गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ थाहा छैन। अब भन्न त भनिन्छ अब लाइफ नै म्युजिकल हो, तर अब समय गर्नुमा फरक छ, समयले कोल्टो पनि फेर्न सक्छ।
भन्नु र गर्नुमा फरक छ।
तर सपोर्ट, सबैजनाको सपोर्ट पाए अनुसार, सबैजनाले माया गरे अनुसार पक्कै पनि म सक्सेस ठाउँमा पुग्छु होला जस्तो लाग्छ।
यहाँ जस्तै प्रतिभावान अनि राम्रो सोच विचार भएको कलाकारको जन्म अवश्य हुनुपर्छ हाम्रो नेपालमा भन्ने मलाई लाग्छ। र अब लगभग कार्यक्रमको अन्तिममा यति धेरै मिठो कुराकानी र एकदम छुट्टै प्रतिभावान हाम्रो गायक हिमालजीसँगको कुराकानीको क्रममा अब जोडौँ अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ? अब नवगायक हुनुहुन्छ होइन, सन्ध्या टिभी मार्फत पनि धेरै दर्शकबिनहरूले हेरिराख्नु भएको छ, हामीलाई माया गर्नुहुने धेरै दर्शकबिन हुनुहुन्छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब मेरो गीत अब सबैजनाले माया गरिदिनु होला। के अरे सधैँ हिमाललाई हजुरहरूकै माया जरुरत छ, हजुरहरूले माया गरिदिनु भएन भने त म आफै जति अब अगाडि बढ्न खोजे पनि म सक्दिनँ। तपाईँहरूकै माया अवश्य मलाई चाहिन्छ। र अब अर्को कुरा, अहिले मैले भर्खरै अब बजारमा ल्याएको हिमालकी छोरी धेरैले मन पराइदिनु भएको छ। कसैले सुन्नु भएको छैन भने एकचोटि हिमाल मगर सर्च गरेर युट्युबमा हेरिदिनु होला। त्यो गीत हेरेपछि मलाई अब कमी कमजोरीहरू मेरो बताइदिन सक्नुहुन्छ। अहिले जे होस् तपाईँहरूले धेरैजनाले मन पराइदिएको गीत हो त्यो। र यसै गरी यही सन्ध्या टिभी मार्फत पनि मलाई जतिले पनि देख्नुभयो, जतिले पनि मलाई चिन्नुभयो, नचिनेको देख्ने नदेख्ने सबैजनाले माया गरिदिनु होला। अनि सन्ध्या टिभीलाई सब्सक्राइब, सेयर सबै गरिदिनु होला। र अन्त्यमा यही नै अब म तपाईँहरूलाई अन्त्यमा त्यही भन्न चाहन्छु, सधैँ मलाई माया गरिदिनु होला, हिमाल मगरलाई सधैँ माया गरिदिनु होला। तपाईँहरूको लागि सधैँ नयाँ नयाँ गीतहरू पस्किनेछ, सके जति जति बिस्तारै ढिलै हुन्छ बिस्तारै हुन्छ, तर राम्रै देखाउन खोज्नेछ, यही नै भन्न चाहन्छु।
अवश्य पनि दर्शकबिनहरूले देखिसक्नु भएको छ यति मिठो स्वरका धनी प्रतिभावान सिङ्गर हिमाल मगरज्यू, र यहाँहरूले अवश्य पनि आफ्नोलाई भन्दा राम्रोलाई प्राथमिकता दिनुहोला र उहाँले पनि अपिल गरिसक्नु भएको छ। र यहाँहरूलाई म पनि भन्न चाहन्छु, युट्युबमा हिमाल मगर सर्च गरेपछि उहाँको सम्पूर्ण गीत भेट्न सकिन्छ र भिजुअल पनि हेरेर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। भन्दै अब जाँदा जाँदै एउटा मिठो गीत सुनेर हामी आजको ताजा गफबाट बिदा हुन चाहन्छौँ। एउटा मिठो गीत सुनौँ।
म अहिले भर्खरै त्यही अब मेरो क्लिक भइरहेको गीत नै म सुनाउँछु, हिमालकी छोरी, सबैजनाले सुन्नु नै भएको छ र म त्यही गीतलाई हल्का सुनाउँछु। हिमालकी छोरी क्या राम्री मरी, हिउँ जस्तै गोरी। हिमालकी छोरी क्या राम्री मरी, हिउँ जस्तै गोरी। याद आउँछ छिन छिन उनीलाई भेट्ने, अब कहिले आउँछ त्यो दिन। याद आउँछ छिन छिन उनीलाई भेट्ने, अब कहिले आउँछ त्यो दिन। I miss Pokhara, I love Pokhara, I miss Pokhara. I love Pokhara.